महानगरपालिका ट्राफिक प्रहरी, सडक विभाग र आयल निगमले सडक छेउछाउका पेट्रोल पम्प हटाउन लागेको हो। महानगरपालिकाको सहरी सुव्यवस्थापन महाशाखा प्रमुख हरि कुँवरको संयोजकत्वमा 5 सदस्यीय टोलीले 8 स्थानका 15 पेट्रोल पम्पलाई हटाउन सिफारिस गरेपछि पेट्रोल पम्प हटाउने तयारी गरेको हो। सोल्टीमोडको सीता पेट्रोल पम्प, बालाजुको कोतुधुक पेट्रोल पम्प, पुरेश्वरका जयन्ती र मायाराम भोलाराम, कलङ्कीका बाबा श्यामा पम्पहरू हटाउन लागि हो। त्यस्तै त्रिशुल पेट्रोल पम्प, गैरी गाउँको भ्याली रिकेश पेट्रोल पम्प, जडीबुटीको कामाख्या पेट्रोल पम्प, जोरपाटीका जुबी र बराल पेट्रोल पम्प पनि हटाउन सिफारिस गरेको छ। दमकल चोकको एचपी इन्टरनेसनल इन्क, एकान्तकुनाको गायत्री पेट्रोल पम्प र महाराजगञ्जको सीता पेट्रोल पम्पलाई तत्काल हटाउन सिफारिस गरिएको हो। अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत भएको, सहरको बीचमा पम्प हुँदा आगलागीको समेत जोखिम हुने भएकाले पेट्रोल पम्प हटाउन लागि महानगरपालिकाले जनाएको छ।
जो चाहिँ आयल निगमको मापदण्ड अनुसार नभएका, जो चाहिँ अब ट्राफिक व्यवस्थापनलाई समस्या भएका, अब मानवीय जोखिमहरू भएका चाहिँ पेट्रोल पम्पलाई हटाउने कुरा चाहिँ हो।
तर नेपाल आयल निगमले भने विकल्प तयार नगरी हटाउँदा ग्राहकहरूलाई समस्या पर्ने बताउँदै आएको छ। काठमाडौँमा फराकिलो स्थान खोजेर पम्प खोल्न अब सम्भव नभएकाले पनि पेट्रोल पम्प हटाउन नहुने तर्क निगमको छ।
बिजनेस व्यापार गरे यत्रो लगानी लगाएको छन्, आम पब्लिक या सेवाग्राहीले मतलब सुविधा दिइरहेको अवस्थामा त्यसलाई एकाएक विस्थापन गर्नुभन्दा पनि त्यसलाई पनि उचित व्यवस्थापन गर्नुपर्ने हुन्छन् र त्यहाँको सेवाग्राहीको पनि ध्यान दिनु।
2054 सालदेखि राखिएका पेट्रोल पम्पहरू मापदण्ड विपरीत भएकाले पनि मानव बस्ती जोखिमपूर्ण छ।
सडक छेउमा अनि बाक्लो बस्तीका बीच मापदण्ड पूरा नभएका पेट्रोल पम्पहरू जोखिमपूर्ण छन्। महानगरले पेट्रोल पम्प हटाउने अभियानमा यस्ता पेट्रोल पम्पलाई वैकल्पिक ठाउँ खोजेर स्थानान्तरण गर्नु आवश्यक छ। क्यामेरामा नवीन भण्डारीका साथ सबिना पौडेल, काठमाडौँ।